पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु राजेश साडा। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष सोमबारको श्रृङ्खला यसरी नै हरेक सोमबार सुन्न सक्नुहुनेछ। यो बाहेक तपाईँले अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। भक्तपुर एफएममा तपाईँले यो कार्यक्रम अनलाइनमा पनि सुन्न सक्नुहुनेछ। www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका हरेक श्रृङ्खलाहरू युट्युब च्यानल ख्वपस KHWPASA मा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला सुन्न र हेर्न सक्नुहुनेछ। श्रोताबिन, सोमबारको श्रृङ्खलामा 2045 साल भाद्र 9 गते, जसलाई अहिले पनि भक्तपुरका जनताहरूले एउटा कालो दिवसका रूपमा पनि लिन्छन्, त्यो दिनलाई हामी आज विशेष सम्झँदैछौँ। 2045 भाद्र 5 गते बिहान 5:05, जुन समय भक्तपुर र नेपालकै जनताहरूको लागि एउटा प्राकृतिक विपत्तिको समय थियो। महाभूकम्प गयो, जसले नेपालका विभिन्न क्षेत्र लगायत भक्तपुरमा पनि ठूलो धनजनको क्षति भयो। केही दिन पछाडि सरकारले राहत वितरण गर्ने घोषणा गर्यो। भक्तपुरका पूर्व राष्ट्रिय पञ्चायत सदस्य कर्णप्रसाद ह्योजूलाई भक्तपुरमा राहत वितरण गर्ने जिम्मा दिइयो। कर्णप्रसाद ह्योजूले राहत वितरणमा धाँधली गरिसके पछाडि भक्तपुरका जनताहरूले ह्योजूलाई पक्रेर कालो मोसो दलेर नगर परिक्रमा गराइएको घटना अहिले पनि हामी सुन्न सक्छौँ। सो क्रममा साँझ भइसके पछाडि ह्योजूलाई सरकारी प्रहरीहरूले पक्रेर उपचारका नाममा लगियो। ह्योजूको मृत्यु घोषणा पूर्व नै भक्तपुरमा तात्कालीन नेपाल मजदुर किसान पार्टीका नेता कार्यकर्ताहरूको धरपकड सुरु गरिएको थियो। राति ह्योजूको निधन भइसकेको समाचार आइसके पछाडि भक्तपुरको त्यो रात, कालो रात, अझ निष्पत्त कालोमा परिवर्तन भयो र भोलि बिहान र भोलिका दिनहरू अझ कष्टकर बन्दै गए। 67 जना नेता कार्यकर्ताहरूलाई ज्यान मुद्दामा फसाइयो र धेरै सयौं कार्यकर्ताहरूलाई कारबाहीका नाममा जेल चालान गरियो र धेरैले ज्यान जान सक्ने अवस्थासम्मको यातना पनि भोगे। त्यो यातना भोगाइका तात्कालीन समय धेरैका लागि असह्य भयो र लामो समयसम्म भक्तपुरका जनताहरूले त्यसको ऋण तिरिरहे र अहिलेसम्म पनि त्यो दिनलाई कालो दिन र कालो दिवसका रूपमा भाद्र 9 भक्तपुरमा मनाइरहेका छौँ। र सोही सन्दर्भमा पक्राउ परेका विभिन्न व्यक्तित्वहरूमध्ये आजको बसाइमा हामी एक व्यक्तित्व तात्कालीन समयमा त्यो कष्टकर यातना भोग्नुभएका व्यक्तिसँगको कुराकानी आजको सोमबारको बसाइमा हामी जोड्दैछौँ। तत्कालीन समयमा उहाँ बागेश्वरी माध्यमिक विद्यालय च्यामासिङमा लेखापाल एकाउन्टेन्टको रूपमा कार्यरत हुनुहुन्थ्यो। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गर्छौँ। उहाँ हुनुहुन्छ विश्वराम प्रजापति, भक्तपुर नगरपालिका साबिक वडा नम्बर 1 तौलाछे निवासी विश्वराम प्रजापति। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गर्छौँ। यसलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
त्यो दिन सम्झेर पनि विरक्त लाग्ने दिन होला सम्भवतः। अहिले पनि त्यो यातना झलझली आउँछ। धेरै महानुभावहरूसँग कुरा गर्दाखेरि अझै पनि उहाँहरूले सुनाउनुहुन्छ त्यो बेला, त्यो दिन मात्रै होइन, त्यो समय धेरै लामो समय, महिनौको समय एकदमै कष्टकर थियो। 2045 साल भाद्र 5 गते भूकम्प गइसके पछाडि भाद्र 9 गते, त्यो बीचको समय भाद्र 9 गते तपाईँ पक्राउ हुनु पूर्व त्यो बेलाको अवस्था अलिकति बताइदिनुहोस् न, कस्तो थियो?
जब 2045 साल भाद्र 5 गते गएको जुन भूकम्प हो, त्यसबाट भक्तपुरका जनताहरू एकातिर धनजनको क्षति भएर पीडित भएका थिए भने त्यही भक्तपुरका जनता जो पीडित थिए उनीहरूको त्यो राहतको लागि तत्कालीन नगर पञ्चायतले जनताको लागि तत्काल राहतको व्यवस्था गरेको थियो र त्यस बेला तपाईँले नै राहतमा पक्षपात भयो, जो राहतमा पक्षपात गर्ने मान्छे हो त्यसलाई जनताले नगर घुमाएको कुरा तपाईँले भनिसक्नुभयो। र त्यस बेला म बागेश्वरी स्कुलमा एकाउन्टेन्टको रूपमा काम गर्छु। जब भाद्र 9 गते भयो, भाद्र 9 गते उसलाई रातमा पक्षपात गर्यो, विभेद गर्यो भनेर नपाउने, राहत नपाउने जनता आक्रोशित भएर उसलाई कारवाही गरेका थिए, घुमाएका थिए। तर त्यो दृश्यमा म सहभागी थिएन, मलाई थाहा पनि थिएन र घटना घट्यो र म स्कुलमा काम गर्दै थिएँ र मैले अरू मान्छेबाट चाहिँ त्यो सुनेँ। र त्यस क्रममा तपाईँले भर्खर भन्नुभयो राज्य नै लागेर जुन षड्यन्त्र रचेको थियो, किनभने जो घाइते अथवा घुमाएको मान्छे छ त्यो मर्नुभन्दा अगाडि नै यो नेपाल मजदुर किसान पार्टीका नेता कार्यकर्ता 67जना आदरणीय पार्टी अध्यक्ष नारायण बिजुक्छे लगायत 67जना नेता कार्यकर्ताहरूलाई छापामार शैलीमा पक्राउ गरेको थियो र पक्रेर लगेका उहाँहरूलाई एकदम पाशविक अमानवीय यातना दिएको भन्ने कुरा हामी त्यस बेला पनि सुनेका थियौँ, अहिले उहाँहरूबाट पनि सुन्छौँ। र त्यस क्रममा भक्तपुरमा धेरै ताण्डव नृत्य भयो प्रशासनको, पञ्चायती गुन्डागर्दीहरूको र धरपकडको क्रम एकदम जारी भयो, एकदम कालो रातको रूपमा परिणत भयो। र त्यस क्रममा पञ्चायती सरकारले अथवा प्रहरीले धरपकड गर्ने क्रममा मलाई बागेश्वरी स्कुलमा काम गरिरहेको अवस्थामा भदौ 15 गते मलाई गिरफ्तार गरेर लगेको थियो।
भनिन्छ त्यो बेला पञ्चायतीका हिमायतीहरू जो तात्कालीन समयमा त्यो क्षेत्रमा सक्रिय थिए, उनीहरूले नै नाम लेखी लेखी ल फलाना फलाना घर देखाई देखाई मान्छे तोकी तोकी समात्न लगाइएको थियो पनि भनिन्छ। तपाईँ 15 गते भनेपछि यो 9 गतेदेखि 15 गतेको बिचको फरक भनेको लगभग 6 दिन पछाडि पक्राउमा पर्नुभयो। के लाग्छ, होइन भने अगाडि नै पक्रिनु पर्ने हो, 15 गतेसम्म किन पक्रियो जस्तो लाग्छ?
त्यसमा मलाई के लाग्छ भने त्यो जुन त्यो बेला काण्ड भएको थियो त्यसमा विशेष गरेर हाम्रै विद्यालयका प्रह मोहन प्रसाद प्रजापति, चन्द्रबहादुर लक र ज्ञानसागर प्रजापति लगायत उहाँहरूलाई धरपकड गर्ने यो योजना थियो। अनि म पनि त्यही स्कुलमा काम गरेको हुनाले अब अरू सबै शिक्षकहरू त भूमिगत भए, अब यो स्कुलमा यो योजनाले पनि समात्न पायो भने स्कुल चाहिँ हाम्रो नियन्त्रणमा हुन्छ, हाम्रो कब्जामा हुन्छ भन्ने सायद उनीहरूको मनमा होला। किनभने अब प्रशासनसँग सम्बन्धित भनेको म योजना मात्र हो, किनभने अरू सबै कसैलाई गिरफ्तार गरेर लग्यो, कोही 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 सरहरू, प्रायः सबै सरहरू भूमिगत हुनुभयो, त्यसैले मलाई टार्गेट गरेको हुनुपर्छ। र त्यस स्कुलभित्र त्यस्ता पञ्चायतका त्यस्ता गुन्डाहरू भनौँ या त्यस्तै सुराकीहरू भनौँ त्यहाँ पनि थिए। मलाई लाग्छ त्यही गुन्डाहरूको त्यही सुराकीहरूको आधारमा मलाई पक्रेको हुनुपर्छ भन्ने मेरो अनुमान थियो। हुन त म सायद 8-9 गते नै अगाडि नै पक्रिने होला, तर केही कारणवश म एक हप्ता जति मात्र पछि पक्राउमा पर्न गयो।
भनेपछि त्यो बिचमा, त्यो 6 दिनको बिचमा अरूलाई पक्रिसके पछाडि म पक्राउमा पर्छु भन्ने अनुमान तपाईँलाई थिएन?
मलाई चाहिँ खास त्यति थिएन।
मैले केही बिराएकै छैन भनेपछि मलाई किन पक्राउ?
त्यस्तो हो, त्यस्तो मैले अघि नै भने म त्यो सम्बन्ध खासै सम्बन्धित पनि होइन। म त्यो जुन घुमाउने काम भयो यताउता भयो, म त्यहाँ गएको पनि छैन, म त्यही स्कुलमै काम गरिरहेको थिएँ।
भनेपछि एउटा विद्यालयको कर्मचारी भएकै नाताबाट, वागीश्वरी माविको कर्मचारी भएकै नाताबाट पक्राउमा परेको भन्ने तपाईँले आभास भयो।
अल्लाह
त्यो 15 गते पक्राउमा परिसक्नु भएपछि तपाईँलाई अब कुन जेलमा कहाँ राखियो, कसरी हिरासतमा राखियो?
15 गते मलाई विद्यालयबाट करिब त्यस्तै 12-1 बजीतिर गिरफ्तार गरेर लगेको थियो दिउँसो।
दिउँसो
पहिलाको दरबार क्षेत्रको त्यस बेला प्रहरीको पोस्ट हो, भण्डार खाल भन्छ। प्राय भक्तपुरका जति पनि दाजुभाइहरू छन् उनीहरूलाई प्राय पक्रेर ल्याएका सबै त्यहाँ राखेका थिए। मलाई पनि त्यहीँ राख्यो 15 गतेको दिनमा। अब अनि त्यसपछि त्यो बेलामा खासै भएन, सबै त्यहाँ दाजुभाइहरू हाम्रै टोलका दाजुभाइहरू थिए। अनि सबै दाजुभाइहरूको प्रायः त्यही थियो। मलाई पनि थाहा थिएन, म पनि यस्तो ठाउँमा काम गर्न गएको, कोही काँक्रो बेच्न गएको, त्यही बिचबाट पक्रेर ल्याएको भन्ने कुरा उहाँहरूबाट मैले त्यो कुराहरू थाहा पाएको थिएँ। त्यो दिनमा खासै केही भएन। र अनि भोलिपल्टदेखि यो पुलिसले त्यो हामी केयर कार्ड भन्छौँ, अनुसन्धान भन्छौँ, माथि लगेर त्यो सोध्ने कामहरू भयो। सोद्धाखेरि प्राय अब मैले अघि नै भने म त्योसँग सम्बन्धित छैन, तैपनि उनीहरूको बोलीमा त्यही हो, ज्यानमारा आउँछ। अनि विशेष गरेर हाम्रो विद्यालयका मोहन सर र चन्दबहादुर सर लगायतका कुराहरू सोध्ने गर्थे, कहाँ छ, कुन ठाउँमा छ भनिदियो, तिमीलाई छोडिदिन्छु भन्ने खालका उनीहरूले त्यो आश्वासन र लोभ दिने गर्थे। मेरो एउटै एन्सर हुन्छ, मलाई थाहा छैन, म स्कुलमा भित्र काम गर्दै थिएँ भन्ने मेरो उत्तर रह्यो। तर उनीहरू चाहिँ त्यसमा मान्नु भएन। त्यसपछि उनीहरू चाहिँ ठिक गर्नुपर्छ भनेर विभिन्न यातनाहरू दिन थाले। यातना क्रममा उनीहरूसँग लट्ठी थियो, त्यो लट्ठीले एकदम पुरै भैँसीलाई कुटे जस्तो यो पछाडितिर हिपतिर धेरै उनीहरूले कुट्नेहरू काम गरे। यति कुट्यो यति कुट्यो कि असह्य भयो, त्यसले सहन सकेन। त्यसरी उनीहरू एउटा एउटा स्टेप हुँदो रहेछ। त्यो धेरै कुटेपछि अनि त्यसलाई रोकेर एकछिन हाम्रो विश्राम भने जस्तै गरेर अनि फेरि फकाउने रहेछ। किन यतिको यातना भोग्ने, किन कुटाइ खाने, एउटा मान्छेको नाम भरेर जाउँ न, अथवा यो कहाँ छ यसरी भनौँ न, किन यसरी चाहिँ दुःख खपखेपिरहने भनेर कोही एउटा केही पुलिसहरू त्यसरी फकाउने हुन्छ भने अर्कोतिर चाहिँ त्यस्तो एकदम पाशविक यातना दिने त्यहाँ पुलिसहरूको व्यवस्था गरेर रहेछ। पहिलो स्टेटमा त्यो भयो, दोस्रो स्टेटमा ल अब यसलाई हुँदैन, ठिक गर्नुपर्छ भन्ने खालको कुरा भयो। त्यसपछि उनीहरूले अर्को यातना दिन थाल्यो कि यो डोरीले बाँधेर घाँटीमा अड्याएर ठ्याक्कै त्यो भैँसीलाई राँगोलाई त्यो काट्नुभन्दा अगाडि जुन पोजिसनमा राख्थ्यो त्यसै खालको राँगोलाई चार चार हातखुट्टा बाँध्ने भयो। त्यहाँ पनि करिब करिब त्यस्तै हो, दुईवटा त्यो हातको ठुलो औँलामा डोरीले बाँधेर त्यो डोरी घाँटीमा अड्याएर पल्टाउँदो रहेछ। अनि त्यो धारले भुइँमा टेक्ने, दुईवटा खुट्टाको पाइला ठ्याक्कै माथि उठ्ने ताकि उनीहरूलाई कुट्न सहिलो होस्। त्यसपछि त्यही पाइतालामा उनीहरूले फेरि त्यही लट्ठीले एकदम पिट्न थाल्यो, यति पिट्यो यति पिट्यो, एकदम असह्य भयो। अब त्यहाँ पनि त्यही हो, ल त्यो उनीहरूको शब्द त्यही हो, एकदम त्यसलाई हामी रफ भन्छौँ, एकदम गाली सुन्दा नै एकदम असह्य हुन्छ। त्यस्तो शब्दहरू प्रयोग गरेर प्रायः त्यही हो, मोहन सर र चन्द्रबहादुर सर लगायतका कुराहरू सोध्थे, उनीहरू कहाँ छन्, छिटो छ, तिमीलाई थाहा पक्कै हुनुपर्छ भन्ने खालको कुराहरू गर्ने। अनि ल त्यसो भइहाल्यो त ल, त्यसो भए त्यहाँ बाहिर एकजना जो मान्छे छ उनीहरूको एक दुईजना मान्छे भन्नु न, यहाँ किन बस्ने भन्ने खालका कुराहरू उनीहरू त्यो भन्ने गर्थे। वही मलाई त्यस्तो केही थाहा छैन, प्रायः सबै समयमा त्यही एन्सर हुन्थ्यो, मलाई थाहा छैन, मैले कुन चिन्न त्यही ल अब त्यसलाई ठिक गर्नुपर्छ भन्छ।
हरेक पटक एउटै उत्तर थाहा छैन।
फेरि त्यसै पाइतालामा उनीहरूले यति चुत्यो यति चुत्यो, एकदम एकदम सहनै सकेन र पाइताला एकदम सुन्नियो, मानौँ पौरती फुल त्यो फुले जस्तै एकदम सुन्नियो। अनि फेरि बिचमा त्यसै 15-20 मिनट आधा घन्टा जति रेस्ट जस्तो हुन्छ। अनि फेरि उनीहरूले फकाउने काम सुरु हुन्छ। काम भनेको त्यही नै हो, एकातिर जो उनीहरूले पक्राउन चाहेको थिए उनीहरूलाई जथानाम गाली गर्ने, अर्कोतर्फ अरू त्यहाँ कोही आएको होलान् अब उनीहरूको नाम थियो, अथवा कसैले त्यो त्यहाँ छाताले खोजेको छ यति गर्दा पनि तिमीले नदेखा ल एकजना भन्नु त भन्ने खालको कुराहरू उनीहरू गर्थे। अनि मेरो आन्सर त्यही छ, म त्यहाँ गएकै छैन, त्यसमा गएकै छैन, मैले कसरी थाहा हुनु, ल अब यसलाई हुँदैन, यसलाई फेरि ठिक गर्नुपर्छ भन्ने खालको उनीहरूले कुरा गर्छ। अनि त्यहाँ उनीहरूको मान्छे तयारी अवस्था थियो। त्यसपछि यो तपाईँको हुँदा हुँदा साँझतिर भयो।
त्यो दोस्रो दिनमै, पहिलो दिन यातना दिएको पहिलो दिनमै त्यो 2-3 तहको यातना भयो।
अब होइन पहिलो दिन भयो, पहिलो दिन भयो, पहिलो दिन भयो, पहिलो दिन भयो। दोस्रो स्टेजमा, तेस्रो स्टेजमा अब यसलाई हुँदैन, यसलाई अझ यसलाई चाहिँ मालिस गर्नुपर्छ भन्ने खालका कुराहरू उनीहरू गर्थे। ल अब यसलाई भन्ने खालको अब त्यो डोरीहरू फुकायो अलिकति रेस्ट गरेपछि, अनि पिन ल्यायो, ल अब यसले ठिक गर्नुपर्छ भनेर पहिला औँलाहरूमा पिन चाहिँ खोज्न थाल्यो। अनि पहिला
त्यो कापमा
कापमा
नङ
पहिला दुवै हातको एउटा एउटा औँलामा, त्यसपछि दुईवटा, त्यसपछि तिनवटा गऱ्यो, क्रमशः थप्दै गयो। अनि सोध्ने चाहिँ तरिका त्यही नै हो, जथानाम त्यही गाली गर्ने हो, के ज्यान मारा भन्ने हो, त्यस्तो ज्यान मारा, यस्तोलाई पनि यस्तो गर्ने यस्तो गर्ने भन्ने खालको कुराहरू। अनि आउँछ त्यही पछाडि कहिले पछाडिबाट हानेको भन्छ, कहिले मुखा हानेको भन्छ, अनि उत्तर त्यही नै हो, थाहा पनि थिएन। ल अब यसलाई त्यही यतिले पुग्दैन, फेरि अर्को दिनुपर्छ भन्ने खालको कुरा हो। हातमा पिन लगाइसकेपछि अब उनीहरूले फेरि खुट्टामा लाउन सुरु गर्यो। खुट्टाको जुन औँला छ औँला पनि लाउन सुरु गर्यो। लाउँदै लाउँदै दुई तिनवटा औँलामा लायो, त्यहाँबाट रगतहरू त बग्ने भइ नै हाल्यो। फेरि फकाउने, फेरि ल कुनै मान्छे दुईजना मान्छेको नाम हुन्छ, ल अब स्कुलबाट त्यो यति टाढाको पनि देख्दैन, नजिकको देखिहाल्छ नि, ल दुईजना मान्छेको नाम भन्नु, तिमीलाई छोडेर जान्छु भनेर किन यस्तो कष्ट सहेर बस्ने, पीडा सहेर बस्ने भनेर उनीहरू त्यो सम्झाउने फकाउने गर्थे। अब त्यही पनि उत्तर चाहिँ प्रायः एउटै हो। ल अब यसले पनि हुँदैन, यसलाई अझ यसलाई मालिस गर्नुपर्छ भन्ने खालको उनीहरू कुरा गरे। अब जे गर्नु हो गर्नु, अब म त धेरै पीडित भइसकेँ, उठ्न पनि बस्न पनि गाह्रो भइसक्यो। अनि फेरि उनीहरूले जुन हातमा खुट्टामा राखिसकेको पिन हो, अर्को स्टेपमा त्यो पिनहरूलाई उनीहरूले हल्लाउन थाले, हात त्यस्तो समातेर हल्लाउन थाले। तर उता खुट्टाको पिन पनि उनीहरूले हल्लाउन थाले। त्यो हालेपछि त अब त्यहाँ घाउ हुने भइहाल्यो, अनि रगत पनि बग्ने भइहाल्यो। त्यसपछिको अर्को स्टेप भनेको त्यो जुन पिन हालेको खुट्टामा उनीहरूले बुटले कुल्च्यो, त्यसमा असह्य त भयो नि। अब ल अब यसलाई अब एकछिन भनेर फेरि एकछिन आराम गरायो।
आराम
अनि लास्टमा धेरै यातना दिइसकेपछि त्यहाँ मलाई बस्न पनि गाह्रो भयो, उठ्न पनि गाह्रो भयो। अनि त्यस्तै करिब करिब बेलुकाको 6-7 बजी जति भयो। त्यहाँ अलिकति रेस्ट गराएर फेरि उनले अर्को ठाउँमा लग्यो त्यहाँबाट। अनि त्यही बेला जुन त्यो यातना दिएको थियो त्यो बेलामा हाम्रो त्यही क्रममा गिरफ्तार गरेर ल्याएका हाम्रो कृष्णभट्ट लौजु दाई पनि उहाँलाई पनि माथि राखेको रहेछ, उहाँलाई पनि असाध्यै यातना दिएको थियो। र सम्भवतः मलाई के लाग्छ भने उहाँलाई पनि मलाई जुन दिएको यातना हो, पिन हालेको त रगत बगेको देखाएर सायद उहाँलाई पनि त्यस्तै गलाउने हिसाबले त्यो देखाएको हुनुपर्छ मलाई लाग्छ। एकछिन हामी सँगै थियौँ, त्यसपछि उहाँले कहाँ लाग्यो थाहा भएन। अनि मलाई चाहिँ अर्को कोठामा लग्यो। अर्को कोठामा लगेपछि त्यहाँ पनि फेरि त्यहाँ अर्को उनीहरूले यातना दिन थाल्यो। यातना के हो भने त्यहाँ पनि दुईवटा छ, एउटा पछि चाहिँ फकाउने सम्झाउने, अर्को पछि चाहिँ यातना दिने। अनि उनीहरूले पनि के भन्दो रहेछ भने अब के गर्नु, अब हामी पनि जागिर खाने हो, हामीले पनि भने जसो गर्नुपर्छ, होइन भने हामीलाई पनि तपाईँले जस्तै अब माथिल्लो मान्छेले त्यस्तो हामीलाई पनि कुटपिट गर्छ, अब भइहाल्यो नि, यसो एक दुईवटा कुराहरू भनेर जाउँ, किन भन्ने भन्ने खालको उनीहरू त्यहाँ पनि उनीहरूले त्यस्तो गर्ने गर्थे। अनि अर्को त्यस्तै त्यस्तै मान्छेहरू जो यातना दिने मान्छेहरू त्यहाँ आएर चेक गर्दो रहेछ, ए यसलाई के गरेन भनेर त्यो पुलिसलाई पनि गाली गर्दो रहेछ। अनि त्यसपछि दुवै हात दायाँ बायाँ फैलाउन लगायो। त्यो फैलेको हातमा उनीहरूले ढुङ्गा चाहिँ थपिदियो हातमा, इँटा र ढुङ्गाहरू जुन करिब करिब त्यसै 4-5 किलो 8-9 किलो 4-5 किलो जति होला, त्यो ढुङ्गालाई उठाउन दिएर उठाइराख्नुपर्ने।
उठाइराख्नु पर्ने।
उठाउनु त धेरै बेर सकिँदैन, एकैचोटि त थाकिहाल्छ।
अनि त्यो हात थाकेको हात तल गयो भने ठ्याक्कै त्यो तपाईँको कुइनातिर त्यो लठीले चाहिँ फेरि दिइहाल्ने, तारक तारक दिइहाल्ने। अब कति न सकिन्छ, एकछिन फेरि उठायो, जबरजस्ती गरेर फेरि आयो, तल गएखेरि त्यो लठीले पिटिहाल्ने। अनि त्यो पनि त्यसै आधा घन्टा एक घन्टा जति दिइसकेपछि अनि त्यसलाई हटाएर अनि त्यहाँ एकजना असै थियो, त्यो असैको नाम चाहिँ थाहा भएन, चापाइङ्गे भन्ने थियो थर चाहिँ। ऊ आएर ऊ चाहिँ त्यो बोलेको आगोमा घिउ थप्ने हो, त्यो कुद्न लगाउनलाई त्यो सोरा हाल्ने काम होइन सर, यो चाहिँ यस्तो यस्तो मान्छे हो, यो खतराक मान्छे हो, यसलाई चाहिँ यसरी हुँदैन, यसलाई ठिक गर्नुपर्छ भन्ने खालको कुराहरू गर्थे। अनि त्यस बेला सायद अलिक माथिल्लो दर्जाको पुलिस आयो त्यसपछि, सम्भवतः कि डिएसपी होला कि एसपी होला, उसले चाहिँ कुट्ने पनि त्यति त गरेन, तर चाहिँ कुरा अलि गर्ने खालको हो। त्यही पनि उसले पनि कुट्न त कुट्यो, गालामा कुट्ने, कपाल समातेर लुच्ने, पेटमा मुक्का हाने त त्यो आफ्नो ठाने छँदैछ। उसले पनि त्यसै धेरै यातनाहरू दिने काम भयो। अनि करिब करिब 8 बजे जति हुनुपर्छ ल, त्यसपछि अब यसलाई तल पठाइदियो भनेर तल खोरमा पठाइदियो। जुन खोर चाहिँ 4-5 जनाको लागि मात्र उपयुक्त खोरमा त्यहाँ 15-16 जना जति दाईहरू त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ अति न अति बस्यौँ। तर त्यहाँ पनि अब म त सबै जिउ सबै सुनिसक्यो, हात खुट्टा पनि सुनिसकेको भएको हुनाले, पिनहरू राखिसकेको हुनाले मलाई उठ्न पनि बस्न पनि गाह्रो थियो र त्यहीँका दाईहरूलाई मलाई सुत्न र उठ्न उहाँहरूले मलाई सपोर्ट दिनुभएको थियो त्यो बेलामा। त्यो अघिल्लो दिन हो, सम्भवतः त्यो 16 गते हुनुपर्छ, मलाई 15 गते पक्रेको। अनि 17 गतेतिर फेरि माथि त्यही ठाउँमा बोलायो, फेरि लग्यो।
फेरि लग्यो।
अनि त्यहाँ यो उनीहरूको भान्साघर रहेछ, त्यहाँ भान्साघरमा त्यहाँ मुढाहरू यस्तो थियो। अनि त्यो टाइममा चाहिँ त्यहीँ अघि हाम्रो कृष्णबहादुर लौजु दाई र हामी दुवैलाई त्यहाँ लग्यो। लगेपछि त्यहाँ पनि उनीहरूको मुख त्यही हो, ज्यान मारा भन्ने, के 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 भन्ने त्यो भन्ने। अनि त्यसपछि त्यहाँ पनि उनीहरूले अर्को कोर्स भनौँ त्यसलाई त्यहाँ सुरु गर्यो। त्यहाँ उनीहरू ठ्याक्कै त्यो हाम्रो वार्ड जस्तो दुईवटा साइडमा बस्दो रहेछ, यताबाट हुत्याएर उता पठायो, उताबाट हिँडेर यता पठायो, दौड्नुपर्ने दौड्नुपर्ने दौड्नुपर्ने, नाङ्गो खुट्टा।
नाङ्गो खुट्टा
हामीसँग लुगा भनेको त्यही भेस्ट एउटा र अन्डरवेट कतिवटा थियो, त्यो बाहेक केही थिएन। कृष्णबहादुर दाईलाई उताबाट यता हुत्याइदिने, मलाई यताबाट उता हुत्याइदिने, त्यसै नाङ्गो खुट्टामा दौडाएको थियो भुइँमा।
भुइँमा
अनि त्यसपछि फेरि अब अर्को के थप्यो भने ल अब त्यहाँ होइन त्यो माथि मुढामा, अब मुढामा जाने, किन हामी दुवैको खुट्टा त एकदम सुनिएको थियो, एकदम असह्य छ।
सुनिसक्यो।
माथि मुढामा पठाउने, चाङलाको मुढामा गयो भएन, गएन भने पछाडिबाट हान्ने, त्यो घोक्रे ठ्याक गर्ने, त्यसो चाहिँ गर्थ्यो।
हान्ने
अब त्यसमा पनि हिँडिसकेपछि आधा घन्टा जति एक घन्टा हिँडिसकेपछि मुढामा फेरि के राख्नु लाग्यो भने त्यो चुच्चो ढुङ्गा र इँटाका टुक्राहरू त्यसमा थपिदियो, फेरि त्यसमाथि हिँडेर जानुपर्ने। अब गयो त्यो समस्या परेन, गएन भने त जथानाम गाली गर्ने, त्यही हो, तपाईँ पछाडिबाट त्यो लाताहरू हिर्काउने, त्यो तपाईँ घाँटीमा समातेर हुत्याइदिने, त्यस्तो गर्थ्यो उनीहरूले, जथानाम ज्यापु ज्यान मारा भन्दै। र अनि यो एकचोटि त मलाई त्यो पछाडि त्यो गली जस्तो थियो, त्यहाँ हातमा सपोर्ट गलीको उसमा चाहिँ सपोर्ट लिएर लाताले हिर्काएको, म चाहिँ अगाडितिर ठ्याक्कै ढल्यो, थाम्न नसकेर पछाडि एकदम प्रेसमा। अनि बल्ल सकि नसकी उठ्याएँ। यस्तै त्यो दिनमा सम्वत 17 गते होला, त्यहाँ पनि करिब करिब त्यसै 2-3 घन्टा हामी दुवैजनालाई एकदम त्यो दौडाएर एकदम पाशविक यातना चाहिँ दिएको थियो।
यातना
त्यसपछि ल आजलाई पुग्यो भनेर पठाइदियो। त्यसपछि उनीहरूले यातना दिन चाहिँ छोड्यो, त्यो चाहिँ 17 गतेको हो। अनि त्यसपछि अब उहाँको पनि धेरै खुट्टाहरू सुनिएको थियो, हात खुट्टाहरू सबै त सुनिएकै थियो। अब त्यो उठ्न यसो उसोमा सपोर्ट दिन पनि एकदम गाह्रो भएको थियो। त्यसपछि हामीले खोरमै पठाइदियो। त्यसपछि चाहिँ उनीहरूले यातना दिन चाहिँ दिएन। मेन चाहिँ त्यही 2 गते हो, 17 र 16 र 17 गते 2 दिन हो।
2 दिन
अनि 2 दिन अब त्यसै राख्यो। अनि 2 दिनपछि सम्भवतः 19 गते हुनुपर्छ, भदौको 19 गते मलाई चाहिँ नखु जेलमा पुर्जी दिएर चलान गर्यो।
चाहिँ यातना चाहिँ त्यो 2 दिन चाहिँ पूर्ण रूपमा यातना दियो।
2 दिन पुरा, 2 दिन चाहिँ पुरै रूपमा
त्यसपछि यातना दिएर अब यिनीहरूलाई पार लाउन सकिँदैन भन्ने भइसके पछाडि जेल चलान, नखु जेलमा चलान गर्यो।
सकिँदैन। हजुर, नखु जेलमा। हजुर,
त्यसपछि अब अरू त्यहाँ त अरू पनि हुनुहुला, अरू नेता कार्यकर्ताज्यूहरू, अरू पक्राउ परेका त धेरै थिए, उहाँहरूसँगै बस्नु। पछि त्यस पछाडि अब भक्तपुरमा लामो समयसम्म विभिन्न किसिमका आन्दोलनहरू पनि चले र अब त्यसकै एउटा परिणामस्वरूप 46 साल चैत 26 गते बहुदल आएको पनि भनिन्छ। यो पनि एउटा सुरुवात हो भन्ने अनुमान पनि गरिएको छ। अब यो समग्र घटना तपाईँको व्यक्तिगत रूपमा तपाईँ आफैले आफैलाई बिना कारण त्यो घटनामा आफूलाई फसाइएको भन्ने आरोप एकातिर छँदैछ, तपाईँले पनि सुरुमै पनि भनिसक्नुभयो। अब नयाँ पुस्ताले यस्ता किसिमका घटनाहरू अझै पनि हुन सक्छन् भन्ने बुझ्नु आवश्यक कतिको छ र यो चाहिँ अब पछि अहिले अध्ययन गर्दै जाँदाखेरि तत्कालीन समयमा पञ्चायत सरकारले भक्तपुरमा नेपाल मजदुर किसान पार्टीलाई एउटा जरैदेखि समूल नष्ट गर्ने एउटा उद्देश्यका साथ यो घटनामा कर्णप्रसाद ह्योजूलाई बलिको बोको बनाइयो भनेर पनि आयो। के भन्नुहुन्छ यसमा?
तत्कालीन भक्तपुर नगरपालिकाको माध्यमबाट अथवा नेपाल मजदुर किसान पार्टीका जुन कार्यकर्ताहरू जितेर गएका कार्यकर्ताहरू हो, उनीहरूले जनताले चुनावमा जनतालाई दिएको वचनअनुसार उहाँहरूले काम गर्दै जानुभयो। जनताको लागि विभिन्न सुविधाहरू सेवा दिँदै जानुभयो। उदाहरण भन्नुपर्दा 44 सालतिर अथवा 45 साल अगाडि नै सरकारले 5 क्लाससम्म निःशुल्क गरिरहेको ठाउँमा भक्तपुर नगरपालिका एकैचोटि 7 क्लाससम्म निःशुल्क गरिदियो, जुन उनीहरूलाई त्यसमा सही चाहिँ भएन। त्यस्तै त्यो बेलामा शिक्षाको त्यति विकास भइसकेको थिएन। जनतालाई शिक्षा दिएर चेतना दिनुपर्छ भन्ने खालको उहाँहरूको त्यो प्रतिबद्धता थियो। त्यसअनुसार नगरपालिकाले भक्तपुरका सबै अनपढ किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई साक्षरता कक्षा चलाएर साक्षर बनाउने काम पनि भयो, जुन त्यो पनि त्यस बेलाको सरकारलाई त्यो सही भएन। त्योभन्दा पनि यो पञ्चायतका जुन मतियारहरू थिए भक्तपुरमा थिए, उनीहरूको लागि त्यो एकदम असह्य भयो अथवा आँखामा गएको कसिङ्गर जस्तो भएको थियो। यस्ता विभिन्न जुन नगरपालिकाको माध्यमबाट काम गरेका थिए, उनीहरूलाई त्यो जुन यो घाँटीमा अड्केको हड्डी जस्तो भएको हुनाले उनीहरूलाई त्यो सही भएन। त्यसैले चाहे सैद्धान्तिक रूपमा होस् चाहे काममा होस्, उनीहरू हारेपछि अब त्यो बदला स्वरूप लिनको लागि त्यस बेलाका पञ्चायतका मतियारहरूले षड्यन्त्र रचेको थियो, जाल बुनेको थियो। त्यही जाल उनीहरूले यो भूकम्पको लाई उनीहरूले त्यसलाई सदुपयोग गरेको त्यसलाई मान्नु पर्यो। एकजना व्यक्तिलाई अगाडि राखेर त्यो उनीहरूले त्यो चाहिँ षड्यन्त्र रच्यो भन्नु पर्यो। अर्थात् अर्को भाषामा भन्यो हो भने कर्ण ह्योजु भनेको त्यही नेपाल मजदुर किसान पार्टीको एकजना कार्यकर्ता थिए, जो पार्टीलाई बिगार्नको लागि उसलाई लोभ लालचमा फसाएर उसलाई सरकारले उपयोग गरेको थियो। अब त्यसको माध्यमबाट पार्टीलाई बदनाम गर्ने, पार्टीलाई सिद्ध्याउने सरकारको सोच थियो। त्यो सरकारको सोच अनुसार त्यो नभएपछि त्यही मान्छेको कारणबाट पञ्चायतको बदनाम हुन गएको हुनाले अब यसले झन् हाम्रो पञ्चायत सरकारको बदनाम भयो, हाम्रो बदनाम भयो, अब यसलाई पनि अवस्था राख्नु ठिक नहोला, अब एउटै चाराबाट दुईटा चरा शिकार गर्ने भन्ने जुन हामी सुन्छौँ त्यो हतियार उनीहरूले प्रयोग गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। एकातिर हेर्नेलाई पनि सिद्ध्याउने, अर्कोतिर यो नेपाल मजदुर किसान पार्टी र त्यसका नेता कार्यकर्तालाई पनि समूल नष्ट गर्ने योजना उनीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि यस्ता किसिमका इतिहासले नयाँ पुस्ता र पछिल्ला समयमा पनि हुन सक्ने घटनाहरूप्रति सजग गराउँछ नै। र आजको श्रृङ्खलामा भाद्र 9 लाई विशेष सम्झँदैछौँ। 2045 साल भाद्र 9 लाई अहिले पनि भक्तपुरमा एउटा कालो दिवसको रूपमा हामीले सम्झँदै आएका छौँ र सोही सन्दर्भमा भाद्र 9 गते पछाडिको घटनामा भक्तपुरका धेरै व्यक्तित्वहरूलाई तत्कालीन पञ्चायत सरकारले छापामार शैलीमा पक्राउ गरिएको र अत्यन्त अमानवीय शैलीबाट यातना दिएको कुरा अहिले पनि हामी सम्झिरहेका छौँ र तिनै यातना भुक्तभोगी व्यक्तित्वहरूमध्ये आज हामीले विश्वराम प्रजापति, जो तत्कालीन समयमा बागेश्वरी महावीका लेखापाल एकाउन्टेन्टको रूपमा कार्यरत हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी हामीले जोड्यौँ र यो कुराकानीको मैले लगभग अन्तमा आएँ र तपाईँले व्यस्तताका बावजुद पनि रेडियो कार्यक्रम ख्वप सःको लागि विशेष समय दिनुभयो र आफ्ना तत्कालीन समयको यातना भोगाईका विषयमा आफ्ना अनुभवहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई मेरो विचार राख्ने अवसर दिनुभयो र अन्तमा म के भन्न चाहन्छु भने हिजो पञ्चायतले सहन सक्ने नेमकिपालाई किनभने उसले सिद्धान्त अनुसार काम जनताको लागि निस्वार्थ सेवा गरेको हुनाले सही भएन। आज पनि आफ्नो विचार र सिद्धान्त अनुसार कसैको पनि अगाडि नझुकिकन काम गरेको हुनाले अहिलेका जो शासक दलहरूको अगाडि पनि उनीहरूको लागि पनि त्यो अलिक च्यालेन्जको रूपमा रहेको हामी देख्छौँ। किनभने देश र जनताको लागि आवाज उठाउने पार्टी भनेको अहिले नेपालमा यही नेपाल मजदुर किसान पार्टी हो, चाहे राष्ट्रिय सवालमा होस् चाहे अन्तर्राष्ट्रिय सवालमा होस्। किनभने निस्वार्थ रूपमा काम गर्ने, जनताको सेवा गर्ने मान्छे व्यक्तित्व भनेको त्यो निडर हुन्छ, निस्वार्थी हुन्छ। त्यही भएर नबिराउँ नडराउँ भन्ने हिसाबले पार्टी अगाडि बढिरहेको छ, उहाँले काम गरिराख्नु भएको छ, चाहे राष्ट्रियमा होस् चाहे अन्तर्राष्ट्रियमा होस्। अन्तर्राष्ट्रिय सवालमा पनि नेपाल मजदुर किसान पार्टीले जस्तो अमेरिकी साम्राज्यवादले आफूले भने जस्तो नबस्ने, आफूले भनेको कुरा नमान्ने, कमजोर देशलाई, गरिब देशलाई उसले हस्तक्षेप गरेर आक्रमण गरेर दबाइरहेको छ, उसले हतियार बेचिरहेको छ, मान्छेलाई उसले एकदम बम हान्न लगाएर मारिरहेको छ, अर्को नरसंहार गरिरहेको छ। त्यसको विरुद्धमा पनि नेपाल मजदुर किसान पार्टीले संसदमा, प्रदेशमा, हरेक क्षेत्रमा, गाउँ सहरमा आवाज उठाइरहेको छ। र त्यस्तै देशघातका जुन देशलाई घात हुने एमसिसी, एसपिपी, नागरिकता विधेयक जस्ता कुराहरूमा पनि आवाज उठाइरहेको छ। यो देशकै हितको लागि हो, जनताकै भलाइको लागि हो। र त्यसैले अझै पनि यस्तो जुन हिजो षड्यन्त्र भयो, जालसाजी भयो, काण्ड भयो, त्यसरी फेरि फेरि पनि यस्तो षड्यन्त्रहरू हुन सक्छ, नहोला भन्न सकिँदैन। त्यसो भएको हुनाले यसमा हामी सचेत हुनुपर्छ। म बचे अरू जेसुकै होस् भन्ने हिसाबले बस्नुहुन्न, किनभने हामी प्यालेस्टाइनको उदाहरण देखेका छौँ र प्यालेस्टाइनमा न त्यहाँ व्यक्ति बच्यो, न धन बच्यो, न सम्पत्ति बच्यो, न अस्पताल, न उनीहरूले केही पनि छोडेन। त्यसैले त्यो साम्राज्यवादको कुरा होस् या प्रतिकारवादीहरूको कुरा होस्, त्यसको विरुद्धमा हामी अहिलेदेखि नै सचेत भएर सङ्गठित भएर लाग्नुपर्छ भन्ने मेरो विशेष आग्रह हो।
धन्यवाद तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा आज हामीले तत्कालीन 2045 साल भाद्र 9 गतेको कालो दिवसका रूपमा मनाउँदै आइरहेको त्यो दिनलाई हामीले सम्झौँ र तत्कालीन समयमा विभिन्न व्यक्तित्वहरूलाई दिएको यातनाका बारेमा हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपसमा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापति सरलाई हार्दिक आभार र मलाई प्रविधिमा साथ दिनुहुने दाजु राजेश आडालाई विशेष धन्यवाद। आगामी श्रृङ्खला बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी लगायत ख्वप परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।